नमस्ते साथीहरू, धानको ब्याड चाहिँ हामीले 2081 साल 2 महिना 29 गतेका दिन नुन पानीको घोलमा उपचार गरेका थियौँ र त्यसलाई नुन पानीमा किन उपचार गर्ने त भन्दाखेरि विभिन्न खालका चाहिँ अपुष्ट दानाहरू, रोगी दानाहरूलाई हामीले हटाएर पुष्ट र स्वस्थ दानाहरू मात्रै राख्ने र त्यसपछि सफा पानीमा 2-3 चोटि चाहिँ धोइसकेपछि यसलाई 12 घन्टा भिजाउने र 12 घन्टा चाहिँ टुस्याउन दिने। यसरी हामीले रोगी र अपुष्ट बिउहरूलाई निकालिसकेपछि बिउ चाहिँ हामीले राख्दाखेरि बिउ राम्रो हुन्छ र भिजाएर उमारेको बिउ मात्र हामीले यहाँ चाहिँ छर्दाखेरि सबै एकै नासले उम्रिने हुन्छ। र यो हामीले 2081 2 महिना 19 गते भिजाएर राखेको बिउ हो। करिब करिब यहाँ चाहिँ हामीले 3 केजी बिउ 3 कट्ठाको लागि तयार गरेका छौँ र अब यो बिउ चाहिँ आज 12 दिनको भएको छ। अबको 12 दिनपछि यो बिउ चाहिँ रोप्न लायकको हुन्छ। हामीले स्वस्थ बिउ उमार्नका लागि पहिला धानलाई नुन पानीको घोलमा उपचार गर्ने, त्यसपछि यसलाई राम्रोसँग नुन पानीबाट उतारिसकेपछि धुने, धोइसकेपछि 12 घन्टा भिजाउने, 12 घन्टा यसलाई टुसाउन दिएर 24 घन्टा अगाडि बनाएको ब्याड, हिलो बसेको ब्याडमा चाहिँ बिउ समान तरिकाले राख्ने र त्यसपछि आएर चाहिँ बिउ समान तरिकाले छरेर स्वस्थ बिउ बेर्ना उत्पादन गर्न सक्नुहुन्छ। स्वस्थ बेर्ना नै स्वस्थ उत्पादनको आधार भएको हुनाले धेरैजसो किसान दाजुभाइ दिदीबहिनीहरूले बेर्ना, धानको बेर्ना चाहिँ अथवा बिउ राम्रो नबनाएको, कतै खाल्डा परेको, जमिन पनि सतह मिलेको हुनुपर्छ, सबैतिर झारहरू चाहिँ नआउने खालको चाहिँ हुनुपर्छ र माटोमा प्राङ्गारिक पदार्थ प्रशस्त भएको हुनुपर्छ। बिउ बाक्लो भन्दा चाहिँ ठिक्कको राख्नुपर्ने हुन्छ। धेरै बाक्लो बिउ चाहिँ सानो किचिरो हुन्छ र त्यो बिउ चाहिँ रोप्दाखेरि धेरै एकै ठाउँमा धेरै पर्ने सम्भावना हुन्छ। त्यस कारणले बिउ यो गर्मीमा बचाउनका लागि साँझ साँझ मोटर चलाएर अथवा कुलोबाट सधैँ पानी दिनुपर्ने हुन्छ, नत्र भने यो बिउ चाहिँ दिउँसोको तातो गर्मीले यसको टुसाहरू मर्ने र बिउहरू चाहिँ ओइलाउने समस्याहरू हुन्छ। र त्यस कारणले चाहिँ अहिले हामीले यहाँनिर 2 लट मसिनो धानको बिउ यतातिर राखेका छौँ। यो चाहिँ जेठ महिनाको 19 गते राखेको बिउ हो। करिब करिब यो चाहिँ असारको 16-17 रोपाइँ गर्ने हुन्छ भने यो चाहिँ जेठ महिनाको 29 गते भिजाएर जेठ महिनाको 32 गते छरेको बिउ हो। र यो बिउ अहिले चाहिँ 5 दिन पुरा भएको छ यो भिजाइसकेपछि। अब यो बिउ चाहिँ उम्रिने अवस्थामा छ साथीहरू। यसरी खाल्डा परेको ठाउँमा पानी जम्ने र तातो पानीले चाहिँ खाने सम्भावना हुन्छ। त्यस कारणले समथर जमिन बनाउनु जरुरी छ बिउको लागि भन्ने कुराहरू चाहिँ मैले यहाँलाई जानकारी दिएँ। र बिउमा चाहिँ हामीले झारपात पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। र यदि तपाईँहरूको गवारो लाग्ने समस्या छ बिउमा, पछि चाहिँ धानमा गवारो लाग्ने अवस्था छ भने धान तपाईँको बिउ ब्याड तयार हुनुभन्दा एक हप्ता अगाडि तपाईँले चाहिँ गवारो किरा नियन्त्रण गर्नका लागि पछि रोप्दाखेरि यहाँले चाहिँ यो धानको माथिको पातहरूमा यो उल्टोतिर चाहिँ गवारो किराले धर्के गवारो, गुलाबी गवारोले असर गर्ने फुल पार्ने भएको हुनाले त्यो गवारोलाई चाहिँ यहाँहरूले नियन्त्रण गर्नका लागि लामो बिउ छ भने यसको चाहिँ मुन्डा, यसको माथिको मुन्टा हटाएर पनि चाहिँ रोप्न सक्नुहुन्छ भने यसलाई एक हप्ता अगाडि रोप्नुभन्दा एक हप्ता अगाडि बिउ 15-16 दिन भएको बेला यहाँहरूले चाहिँ यो कार्बोफ्युरान फ्युराडेन चाहिँ राखेर यो बिउमा भएको गवारोको लार्भाहरू किराहरूलाई नियन्त्रण गर्न सक्नुहुन्छ। र पछि रोपिसकेपछि पनि धान बालीमा गवारो देखिएपछि युरियासँग कार्बोफ्युरान फ्युराडेन भन्ने विषादी यहाँहरूले चाहिँ प्रयोग गरेर चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ। छिपछिपे पानीमा प्रति कट्ठा 300 ग्रामको दरले यहाँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुराहरू जानकारी गराएँ। यहाँहरूले पनि आफ्नो बिउलाई चाहिँ जोगाउनुहोस्। अनिकालमा जिउ जोगाउनु, के अरे अनिकालमा बिउ जोगाउनु, हुलबलमा जिउ जोगाउनु भन्ने बुवाहरूको पुर्खाहरूको चाहिँ किंवदन्तीलाई हामीले मनन गर्नु जरुरी छ भन्दै यहाँहरूको बिउ पनि राम्रो भएको मैले अपेक्षा राख्दै यो सुक्खा खडेरीबाट बचाउन हुन र अब आज असारको 2 गते भएको छ, पूर्वी हावा लाग्न थालेको छ। अबको 3-4 दिनमा मौसम यहाँ चाहिँ अनुकूल हुनसक्छ र पानी पर्न सक्छ। अबको लगभग 8-10 दिनमा चाहिँ यो रोपाइँका लागि चाहिँ तयार हुन्छ।
र सबैले राम्रो तरिकाले चाहिँ धान उत्पादन गरौँ। देशमा चाहिँ यो खाद्य असुरक्षालाई चाहिँ हामीले हटाउनु छ। सबैले चाहिँ मेहनत गरेर प्रति कट्ठा 2 केजी, 2 क्विन्टल, 2.5 क्विन्टल धान उत्पादन गरी नेपालमा अपुग खाद्यान्नलाई चाहिँ पुरा गरौँ भन्ने शुभकामना दिँदै जय किसान, जय अन्नदाता, जय मधुबन भन्न चाहन्छु र बिदा पनि हुन चाहन्छु।